बेला बखत रोगहरू आउँछ, रोगहरू आएको बेलामा मर्छ। जस्तै 3 वर्ष अगाडि मेरो 100वटा बङ्गुर मरेको हो, 60-70वटा बच्चा अनि 40वटा जति ठुलो, एकदमै हेर्दै रहर लाग्दा थिए, मऱ्यो। अब यो भएन, अब यत्रो बङ्गुर पालेर सबै मऱ्यो, अब भएन भनेर फेरि अर्को पेसा गर्ने, फेरि अर्को गर्ने, फेरि विदेशतिर जान खोज्ने, फेरि इन्डियातिर जान खोज्ने, त्यस्तो ममा कहिले पनि आएन। अनि मैले चाहिँ अब एकचोटि मरिन्छ, अब मर्छ, सकिन्छ, सिद्धिन्छ, त्यो एउटा चुनौती थियो, केही छैन भनेर मैले फेरि सुरु गरेँ।
जीवनले कहिलेकाहीँ यस्तो मोड ल्याउँछ जहाँ सबै कुरा एकैछिनमा समाप्त भएको जस्तो लाग्छ। वीरेन्द्रनगर-१२ नेवारे निवासी बिक्रम बिकको जीवनमा पनि त्यस्तै एक दर्दनाक अध्याय आएको थियो। त्यो दृश्य केवल व्यवसायको घाटा मात्र थिएन, त्यो उहाँको वर्षौंको मेहनत, लगानी र सपना चकनाचुर हुनु थियो। तर उहाँको मनभित्र हार मान्नु हुँदैन भन्ने आवाज गुन्जियो र अलिअलि गर्दै माथि उठ्न थाल्नुभयो। नेवारेको शान्त गाउँ, जहाँ बिहानको चिसो हावासँगै उहाँको जीवनको सङ्घर्षपूर्ण सङ्गीत बज्न थालिसकेको हुन्छ। घडीले ३ बजेको सङ्केत दिनासाथ उठ्ने व्यक्ति हुनुहुन्छ बिक्रम बिक। जब संसार सुतिरहेको हुन्छ, उहाँ आफ्नो भविष्य बनाउने यात्रामा अघि बढिसक्नु भएको हुन्छ।
बिहान म 3 बजे उठ्छु अनि उठेर अब आफ्नो दैनिक अब नित्यकर्म गरिसकेपछि, म चाहिँ क्रिस्चियन हो, पढ्ने प्रार्थना गर्ने हाम्रो काम हुन्छ। त्यसपछि त्यो गरिसकेपछि बङ्गुरलाई चारो हाल्ने, त्यसपछि फेरि चारो उठाउन जाने बजारतिर, दानाहरू घर घरमा भाँडाहरू राखेको छ होटलमा, अनि त्यहाँ उठाएर ल्याउने, त्यसपछि चारो हालिदिने, अनि चारो हालिदिइसकेपछि खोरहरू सफा गर्ने, त्यसरी मेरो दिनचर्या बितेको छ।
बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडसँग आबद्ध भई सुन्दरनगर सेवा केन्द्र मार्फत आफ्नो जीविकोपार्जनलाई मजबुत बनाउँदै आउनुभएका उहाँको कथा सामान्य छैन। यो कथा निराशाबाट आशासम्म, हारबाट जितसम्म र आँसुबाट मुस्कानसम्मको यात्रा हो। हाल उहाँसँग साना ठुला गरेर करिब 15वटा बङ्गुर छन्।
अहिले अब अरू सानो बच्चाहरू बेचेर लगभग सानो ठुलो गरेर 15 भन्दा बढी छ। पहिला सुरु सुरुमा त हामीले 7 वर्ष अगाडि एउटा दुईटा पाल्थ्यौँ। हामीले पाल्न लागेको 7 वर्षदेखि यता चाहिँ अलिकति व्यावसायिक रूपमा पालौँ भनेर सुरु गरेको।
उहाँले ल्यान्ड रेस, धराने र ड्युरोक जातका बङ्गुरहरू व्यवस्थित रूपमा पाल्दै आफ्नो व्यवसायलाई पुनः मजबुत बनाउनु भएको छ। उहाँ केवल बङ्गुर पाल्ने मात्र होइन, बजार व्यवस्थापनमा पनि सफल हुनुहुन्छ। आफ्नै ग्राहक बनाएर बङ्गुरको मासु बिक्री गर्ने प्रणाली पनि उहाँले विकास गर्नुभएको छ।
मसँग बङ्गुर भयो भने हप्तामा एउटा बङ्गुर काटेर म आफै बजारमा पसलहरूमा यो व्यक्तिगत खानाको लागि लगिदिन्छु। जसले गर्दाखेरि 3-4 वर्ष अगाडिदेखि सुनचाँदी पसलको साहुहरू, कालीगढहरू, टेलर पसलको साहुहरू, कालीगढहरू, त्यो हेरेर अन्य पसलका वल्तिर पल्तिरका साहुहरू, कालीगढहरू गाउँमा घर घरमा आफै लगिदिन्छु। अनि त्यसपछि उहाँहरूले एकदमै राम्रो मासु छ भनेर खाने ग्राहकहरूबाट राम्रो प्रतिक्रिया पाएको छु मैले।
आज उहाँको वार्षिक आम्दानी करिब 6 लाख रुपियाँसम्म पुगेको छ। यो रकम उहाँका लागि केवल आर्थिक उपलब्धि मात्र होइन, यो उहाँको सङ्घर्षको प्रमाण पनि हो। उहाँको जीवन सुरुवातदेखि नै सहज थिएन। उहाँको दिनचर्या बिहान 3 बजेदेखि सुरु हुन्छ। चिसो मौसम होस् या गर्मी, उहाँको दिनचर्या कहिल्यै बदलिँदैन। बिहानै चारो ओसार्ने, बङ्गुरलाई खुवाउने, गोठ सफा गर्ने, स्वास्थ्यको निगरानी गर्ने, ग्राहकसँग सम्पर्क गर्ने, यी सबै कामले उहाँको अधिकांश समय लिन्छ। तर यी सबै काममा उहाँको कहिल्यै गुनासो हुँदैन, किनकि उहाँलाई थाहा छ कि यही मेहनतले उहाँलाई यहाँसम्म ल्याएको हो।
यसचोटि चाहिँ मैले पराल किनेर ल्याएँ 2-3 ट्र्याक्टर। त्यसै यो एक ट्र्याक्टर यहाँ ल्याउँदाखेरि लगभग 20,000 परेको थियो। अनि अहिले चाहिँ लगभग 2 ट्र्याक्टर जति, यो जाडोमा 2 ट्र्याक्टर जति 40,000को पराल ओछ्याएर बङ्गुर बचाएँ, तातो गराएर बचाएँ चिसोमा। नत्र पनि हामीलाई थाहा थिएन सर, अनुभव थिएन, यत्रो वर्ष बङ्गुर पाल्ने किन मर्छ भन्ने। अनि पछि पराल लिएर टन्नै ओछ्याएर तातो गरेर राखेपछि बङ्गुर मरेन। अरू केही रोग बिमारले मर्ला तर चिसोले मरेन।
त्यसो त उहाँले बंगुरलाई खुवाउनको लागि भनेर भुस सङ्कलन पनि गर्नुहुन्छ। उहाँले गोठ नजिकै एउटा कोठा अर्थात् गोदाम बनाएर भुस राख्ने गर्नुहुन्छ।
40 रुपियाँ किलो यो भुस, मोटो भुस। यस्तो खालको भुस छ यो राम्रो छ, मसिनो। यो मसिनो भन्नाले सेलरको होइन, होलरको।
उहाँ बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा आबद्ध हुनुभएको झन्डै 7 वर्ष भयो। हामीसँगको सहकार्य धेरै पहिलादेखि भए पनि उहाँले संस्थासँग कारोबार गर्न थाल्नु भएको मात्र 7 वर्ष भयो।
अब म थोरै संस्थागततिर पनि जान चाहेँ होइन। तपाईँ बौद्ध ग्रामीण संस्थामा आबद्ध हुनुहुन्छ, कति भयो संस्थामा आबद्ध हुनुभएको?
संस्थामा आबद्ध भएको त अब हामी धेरै भयो, 15 वर्षभन्दा बढी भयो। मेरो श्रीमती पहिला आबद्ध भएको समूहमा। मेरै घरमा यो हल हो, ठुलो हल छ, यहाँ नै अब धेरै मान्छेहरू, सबै महिलाहरू यहीँ आउने अनि यहीँ अब आफ्नो संस्था त्यो बौद्धको अनि मिटिङ गर्नुहुन्थ्यो, पैसा उठाउने के के गर्नुहुन्थ्यो। त्यसरी आबद्ध हुन लागेको त 15 वर्षभन्दा बढी भयो श्रीमती। अहिले पछि यो मैले के थाहा पाएँ भने अब अरू पनि मिल्छ, व्यक्तिगत रूपमा पनि मिल्छ, समूहमा नभएर व्यक्तिगत आफ्नो व्यक्तिले पनि उठाउन मिल्छ भन्ने सुनेपछि मैले गर्न लागेको पनि 6-7 वर्ष भयो।
आज उहाँ जहाँ पुग्नु भएको छ त्यो अन्त्य होइन, यो त अझ ठूलो यात्राको सुरुवात हो। बिहान 3 बजेको उज्यालो आज केवल उहाँको घरमै सीमित छैन, त्यो उज्यालो अब धेरैका लागि प्रेरणाको दीप पनि बनेको छ। किनकि यो कथाले सिकाउँछ कि हार कहिल्यै अन्त्य होइन, त्यो त नयाँ सुरुवातको संकेत मात्र हो।